तपाईँको पृष्ठभूमि कोट्याउने बित्तिकै मलाई तपाईँलाई सोध्न मन लागेको, संविधान सभा सदस्यका रूपमा तपाईँले चर्चा पनि कमाउनु भयो, तपाईँले जसरी आफूलाई प्रस्तुत गर्नुभयो, तपाईँले चटक्कै छोड्नुभयो, पृष्ठभूमि त राजनीति नै थियो, राजनीतिबाट मोहभङ्ग भएको हो?
मेरो भूमिका बदलिएको हो भन्छु म चाहिँ। राजनीति के हो भन्दाखेरि राजनीति जहिले पनि यो आफू जुन ठाउँबाट छ त्यसलाई चाहिँ मैले पर्सिभ गरेको राजनीति चाहिँ अनेस्टली काम गर्नु हो है, कहीँ कुनै सेक्टरमा एकदमै सकेसम्म फेयरली। म अहिले जुन भूमिकामा छु एकजना प्राध्यापकको रूपमा, त्यो भूमिकामा म फेरि पनि जति मासलाई, जति थोरै होला, जति माससँग म डिल गर्छु, काम गर्छु, त्यहाँ चाहिँ अनेस्टली र दिनुपर्ने काम मेरो आफ्नो कर्तव्य चाहिँ मजाले निर्वाह गरिरहेको छु भन्ने लाग्छ। त्यसकारण मैले कुनै राजनीतिक दलको म परिचित त्यो माध्यमबाट अहिले परिचित त छुइनँ, तर म देशका जो एउटा विश्वविद्यालयको अङ्गसँग जोडिएर चाहिँ काम गरिरहेको छु भन्छु।
अब अहिले तपाईँ अन्तर्राष्ट्रिय मामिलाको अध्येताका हिसाबले हेर्दा भारत र पाकिस्तान बीच पछिल्लो पटक चर्किएको द्वन्द्वलाई तपाईँले अध्येताका रूपमा कसरी हेर्नुहुन्छ?
संसार अहिले पनि यो रियालिज्म, यथार्थवादको आइडियोलोजीबाट नै धेरै अंशसम्म चाहिँ गुज्रिरहेको छ, चलिरहेको छ र यो पछिल्लो समयकालमा त्यसले सबै देशहरू त्यसबाट प्रोत्साहित, त्यसबाट नै निर्देशित बनिरहेको हो कि भन्ने लाग्छ। यो भन्नुको तात्पर्य रियालिजममा हामी भन्छौँ कि देश देशले निर्णय गर्दाखेरि एकअर्कासँग कस्तो सम्बन्ध विकास गर्ने भन्ने निर्णय गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ, नेसनल इन्ट्रेस्टलाई बढी ध्यान दिन्छ। त्यसपछि जियो पोलिटिक्सको जो क्यालकुलेसन छ र त्यसमा बढी निर्भर चाहिँ हार्ड पावरमा निर्भर हुन्छ भन्ने टेन्डेन्सीहरू हामी पढ्छौँ होइन, पढाउँदा पनि हामी त्यो कुरामा फोकस गर्छौँ। त्यसले बढी प्रेरित भइराखेको भन्ने देख्छु। यो संसारको अहिले भर्खरै इन्डिया पाकिस्तान भयो, त्योभन्दा अगाडिका जो इजरायल गाजा, त्यस पछाडि अगाडि युक्रेन र रसिया, त्योभन्दा अगाडि हामी 2000 अगाडि हेर्ने हो भने अमेरिका, अफगानिस्तान, इराक, सिरिया, जो यो सबै दृश्यहरू हेर्दाखेरि चाहिँ
रसिया भारत र पाकिस्तान बीचमा अघिल्लो साताबाट अझै अप्रिलको 22 तारिकबाट एक खालको तनाव सुरु भयो। भारतको पहलगाममा नेपाली एकजना सहित 26 जना पर्यटकको ज्यान जाने गरी एउटा हमला भयो। आतंककारीहरूले हमला गरे। त्यसमा पाकिस्तानको हात रहेको वा पाकिस्तानको सहयोग रहेको भारतको स्पष्ट बुझाइ। त्यसको प्रतिक्रिया स्वरूप एक साता अगाडि उसले एउटा अपरेसन नै सुरु गर्यो। अपरेसन सिन्दूर नाम दियो। नाम पनि बडा रोचक छ। 4 दिनसम्म त्यो चलिराख्यो। पाकिस्तानले केही प्रतिक्रियाहरू जनायो, दुवै पक्षमा केही हताहती भयो र एयर बेसेसहरूमा क्षति भएको भन्ने पनि आयो। के कति भयो अहिलेसम्म त्यसको यकिन विवरण आइसकेको छैन र अन्तत सङ्घर्ष विराम गर्ने निचोडमा पुगे। के यो युद्ध थियो?
युद्धका विज्ञहरूले कसैले यसलाई घोषणा नगरिएको युद्ध, त्यसकारण यो युद्ध होइन, यो अपरेसन मात्रै हो भन्ने जस्ता खालका शब्दावलीहरू हामी सुन्छौँ। एकछिन सोचौँ न, युद्ध त त्यति बेला पनि थियो जसका परिवार एक्ला एक्लै मरेको थियो, त्यति बेला पनि उसको लागि युद्धभन्दा कम थिएन नि त, होइन? र अहिले एउटा देशले अर्को देशमाथि मिसाइलहरू हानिएर अथवा ड्रोन आक्रमण गरेर गरिरहेको छ।
ड्रोन आक्रमण गरेका छन्।
यति बेला पनि त्यो चाहे त्यो पाकिस्तानमा बसेका जनता हुन् या भारतमा बसेका जनता हुन्, जसको क्षेत्र वरपर भौतिक रूपमै परिरहेको छ बम या त्यस्ता हतियारहरू खसिरहेको छ भने उसको लागि त्यो एकजना मान्छे मर्नु जतिकै उत्तिकै त्योभन्दा लार्जर स्केलमा यो युद्ध हो, होइन? त्यसकारण अब युद्धको परिभाषा अनुसार यो युद्ध नै
व्यक्तिका लागि त्यो युद्ध नै थियो, जसको परिवारमा कसैको मृत्यु नै भयो त्यो उसको लागि त 100% युद्ध नै हो, अर्थ केही होइन। तर राष्ट्रका लागि, एउटा देशका लागि
एउटा देशका लागि उनीहरूको क्षतिको विवरण अनुसार होइन, यो लार्जर स्केलको युद्ध होइन, तर अहिले घोषणा भइरहेको यो त युद्ध उन्मुख, ठुलो युद्ध उन्मुख परिवेश चाहिँ मान्छु म चाहिँ।
भनियो। कसरी आयो यो स्थिति? हुन त भारत र पाकिस्तान बीचमा तनाव त लामो समयदेखि छ। जति बेलादेखि पाकिस्तान अस्तित्वमा आयो त्यति बेलादेखि नै पटक पटक युद्ध भएका छन्। ठुला तीनवटा चारवटा त ठुला युद्ध नै भएका छन्। बीचमा यस्ता तनावहरू त निकै पटक भएका छन्। यो उत्कर्षमा आइपुग्नुको कारण चाहिँ के हो?
अहिले संसारको इकोनोमी, संसारको विकासक्रममा हेर्दाखेरि भारतको विकासलाई पनि एउटा उदाहरणीय अथवा प्रशंसनीय मानिँदै आएको कुरा हो। र एसियामै हामी अब एसियाका टाइकुन्सहरू, एसियाका ठुला देशहरू जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको क्षमताको हिसाबले, टेक्नोलोजी विकासको हिसाबले उहाँहरू प्रशंसा गर्न लायक देशहरूमध्ये हो। भारत त्यसमध्ये एउटा हो। यो विकसित भइरहेको शक्तिहरूको विकास होस् भन्ने चाहना जो अलरेडी सुपर पावर बनिरहेको देशहरू अमेरिका, युरोप लगायतलाई सायद धेरै चित्त नबुझ्ने पनि हुन सक्दछ म एनालाइसिस गर्दाखेरि। सो उसलाई अल्झाउन वा युद्धमा यस्तै यस्तै घटनाहरूमा अल्झाइराख्न पाएको खण्डमा भन्ने त्यो क्यालकुलेसन पनि होला एउटा रियालिस्ट पर्सपेक्टिभबाट।
त्यो भनेको भारतभन्दा प्रभावशाली वा बलशाली वा आर्थिक रूपमा पनि सम्पन्न मुलुकहरूले यो खालको अस्थिरता, यो खालको द्वन्द्व सृजना गर्न चाहिराख्छन् भन्ने तपाईँको बुझाइ?
मेरो बुझाइ हो, त्यो चाहिँ मेरो बुझाइ। कस्तो खालको षड्यन्त्र गरेर उसको विकासलाई रोक्ने, उसको प्रभुत्व बढ्दै जान्छ नि त विश्वको राजनीतिमा त, त्यो रोक्ने कसरी भन्ने चाहिँ क्यालकुलेसन गरिरहन्छ।